गाइज, welcome छ हाम्रो नयाँ ब्लगमा। सो म बिहान बिहान ब्लग स्टार्ट गरिसकेको छु र अहिले म रुममै छु फिलहाल। बाहिर चाहिँ एकदमै के भन्छ अरे, बादल लागिसकेको छ एन्ड पानी चाहिँ हिजो अस्ति राम्रो आएको थियो, हिजो राम्रो आएको थियो, आज आएन बाबु होइन, राति एकदमै आएन। हाम्रो आज राति हिजो जस्तो आएको भए नि सबैले रोपाइ गर्न स्टार्ट गर्थ्यो कि, तर हाम्रो गाउँमा चाहिँ पानी चाहिँ रुकिरहेको छैन। पानी त पऱ्यो होइन, एकचोटि पऱ्यो तर सब जमिनले सोखिहाल्यो कि। सो अब चाहिँ बाहिर निस्कौँ एन्ड हेरौँ आजको कस्तो छ माहौल। कोही छैन, कोही छैन, हामी मात्रै हो। सब गयो रोपाइ गर्न। ठुलो मम्मीको एउटा यो छ हाम्रो ड्राइभर, एउटा अटो खडा छ अगाडि एन्ड हाम्रो ट्यान गाडी खडा छ, एउटा बाइक छ एन्ड this is fancy. यो हाम्रो फ्यान्सी भयो, यो हाम्रो किराना भयो एन्ड बाबु यता हेर न।
कस्तो भएछ है यो फुल त?
त्यो सुकिसकेको छ बाबु, यो हेर त।
तपाईँले खोलेको यो फेरि?
खोलेको होइन, त्यो माटि पुरै झरिसकेको थियो, त्यही भएर त गराइदिएको।
के चेक गरेको?
अहिले नयाँ नयाँ नियम लागू भइसकेको छ।
कस्तो?
प्लास्टिक छ अरे के यसमा?
कहाँ छ प्लास्टिक? कहाँ देख्नुभयो प्लास्टिक? अस्ति हामीले त्यो हार्डवाला तिरपालले ढाकेका थियौँ, अन्त त्यो तिरपालले हावाले उडाएर यत्रो स्क्र्याच गराएछ। पाउनुभयो? पाउनुभयो?
पहिला सबै विन्डो टर्ला गर भने बल्ल ठाउँ छ, हेर त।
कस्तो प्लास्टिक भनिराख्नु भयो?
यसमा छैन, सिसै हो नि।
सिसै हो त, कहाँ प्लास्टिक हो त?
अहिले जुन सेतो सिसामा प्लास्टिक चप्काइ चप्काइ अपारदर्शी बनाएर हिँडाल्छन् नि, तिनीहरू त 1 लाखसम्म जरिवाना छ अरे।
कसम।
मेरा बा, त्यस्तो भयो भने त यार यहाँ त न घरको न घाटको भइन्छ।
त्यही भएर डराएर।
त्यही भएर डराइरहेको छु मैले।
डराएर मान्छे हतपत गाडी हेर्न आउने त।
म त त्यही सोचेर हाम्रो पनि छ कि भनेर हो के रे।
होइन, सिसा प्लास्टिक होइन।
छैन।
सिसै सिसै होइन।
सिसै रहेछ, सिसै रहो, टेन्सन भएन। स्क्र्याच पनि लागिसक्यो।
यत्रो यो त सिसै त हो नि, यत्रो मोटो है। What is this? के को पैसा? हँ?
ए हाँ हाँ हाँ, बोहनी हो।
त्यो तिरपालले उता मात्र होइन कि यता पनि स्क्र्याच गराएछ, यति ठुलो ठुलो स्क्र्याच गराएछ।
सेतोमा बहुत साह्रो देखिन्छ फेरि।
अँ के हामीले ख्यालै गरेनौँ, तिरपालले ढाकिहाल्यौँ त्यो वाटर प्रुफवाला।
एक जग पानी लिएर आऊ त।
के गर्ने हो?
ल्याउन, लिएर आऊ पहिले।
ए कतै हिँड्दै हिँड्दैन, किन धुन पर्यो र त्यसले?
नै ऊ पानी हाल्नु।
कहाँ हाल्ने हो र पानी?
अब चाहिँ म जान लाग्छु बजार, जान्छौँ नि हामी जहाँ बजार थाप्न, उहाँको बाटो चाहिँ कस्तो छ भनेर हेर्न जान लाग्छु म। किनभने बाढी आयो, पहिरो आयो भने बाटो बिगारिदिन्छ क्या, बाटो बिगाऱ्यो भने हामी जान सक्दैनौँ, गाह्रो हुन्छ। त्यही भएर म हेर्न जान लाग्छु। यदि राम्रो छ भने जाने, राम्रो छैन भने नजाने भन्ने कुरा हो। सो म गाडी निकालिसकेको छु र गाडी यही हो होइन। अहिले 3 वर्ष भइसक्यो मेरो गाडीको। हिजो प्युठानबाट ल्याएर यत्तिकै राखिदिनु भएको छ अङ्कलले, धुन बाँकी छ र अब यही गाडीले म हिँड्छु अब है। सो बाटो एकदम ठिक छ, हेर्न सक्नुहुन्छ। बाटो चाहिँ क्लियर छ होइन, गाडी चाहिँ मजाले जान सकियो। एन्ड साइडमा छ झुलङ्गी पुल। मेन बिग्रिनु कारण चाहिँ यो हो के, यो तपाईँको पुल अझै पुरा भएको छैन नि त, त्यस कारणले गर्दा यहाँ बाटो चाहिँ बहुत दिक्कत भइहाल्छ। यो बाटो चाहिँ जान्छन् मान्छेहरू उतातिर बाढी आयो भने। सो यो चाहिँ अब जान्छ यहाँबाट गाडी। सो ठिक छ, अब आउने हो बजार 12-1 बजीतिर।
सो let's go. हेर्न आएको म चाहिँ यही हो, गाडी जान्छ कि नै भनेर। सो गाडी चाहिँ जान्छ मजाले। एन्ड बाटो चाहिँ बिगट छ होइन, यही छ गाह्रो, बाँकी त उता गइहाल्छ। सो अब जाउँ हिँड घर एन्ड रेडी हुनुपर्छ एन्ड आउनुपर्छ बजार। गाइज, हाम्रो यता पनि पानी पर्यो है। अब चाहिँ रोपाइ एकदम धमाधम सुरु हुन्छ हाम्रो यता पनि। फाइनली भगवान्ले सुन्नुभएछ र रेगुलर पानी पर्नुहोस् है। अब 4-5 दिन, एक हप्ता, 2 हप्ता मजाले पानी पर्नुहोस्, सबैको रोपाइ सकियोस्, सबैको रोपाइ राम्रो होस्। फाइनली हाम्रो त पानी पर्यो है। अब हामी दुईजना पसलमा बसिरहेछौँ, घरमा कोही पनि हुनुहुन्न, सबै भगवान्पुर गएका छन् है। हामी दुईजना मात्रै छौँ, भाइ अटो चलाउन, बुवानी अटो चलाउन, हामी दुईजना मात्रै छौँ। पसलमा बसिरहेछौँ। बाहिर एकदमै राम्रो पानी परिरहेको क्या, यस्तै पर्नु पर्यो होइन बाबु, एक हप्ता सबैको रोपाइ सकेपछि राम्रो हुन्छ क्या है। बिचरा सब आत्तिसकेको थिए, बिउ सबैको रेडी भइसकेको थियो, तर पानी नभएको कारणले गर्दा धेरै दुःख पाइरहेको थिएँ। अझै निन्द्रा लागिरहेको। त अहिले हाम्रो घरमै बस्ने कार्यक्रम भइरहेछ। बजार पनि अझ गइनँ जस्तो छ बाबु, यस्तो पानीमा।
यत्रो पानी त कहाँ गइन्छ, बाटो साटो खोला लैसक्यो होला।
त्यो म गएको थिएँ, राम्रो थियो, तर अब खोइ यस्तो पानी परेर बगाइसक्यो होला, अब काम छैन है।
लोलीगञ्जको बाटो कस्तो छ, अब त बगाइसक्यो होला, यत्रो ठुलो पानी परिरहेको।
अब बाढी आइहाल्छ एकछिनमा है, त्यसपछि जान सकिन्न। सो let's see के हुन्छ है त। मेरो बाबुले बनाएको नास्ता चाउचाउ र भुजा मेरो लागि आज।
मैले चाहिँ यसो सुक्खा चाउचाउ बनाऊँ भनेर यसो ट्राई गरिरहेको थिएँ होइन, अन्त यस्तो चर्को भएछ कि मैले यसमा चाहिँ नुन हालिदिएँ होइन, नुन नहाल्नु पर्ने रहेछ। यो आफैमा पनि नुनिलो भइरहेको छ नि त, यसलाई यस्तो हल्का उबाल्ने मात्रै कि त रस बनाउने भए पनि नुन हाल्नु नि है। यस्तो सुक्खालाई पनि नुन हालिदिएर यस्तो नुन भएर खानै नमिल्ने जस्तो भइसक्यो।
अहिले हामी जाँदैछौँ मार्केट, यसो सानो काम थियो। गाडी मैले रेडी भइसकेको छ। सो अब चाहिँ म जान्छु
हामी चाहिँ टेस्ट ड्राइभिङको लागि जान लाग्यौँ है,
मार्केट होइन बाबु।
सानोतिनो मार्केट
सो अब एक्सपिरियन्स कस्तो हुन्छ हेर्नु होला।
टेस्ट ड्राइभको लागि जान लाग्छौँ। राम्रोसँग चलाउन आउनु नि त उहाँलाई, त्यही भएर थोरै थोरै सानो सानो बाटोमा चलाउनुहुन्छ कि। हामी चाहिँ धेरैजना जान लाग्यौँ, चारजना जान लाग्यौँ। ड्राइभर साहब
भाइलाई मात्रै भन्छ, अब श्यामपाल र ओमपाल राम श्यामपाल रामपाललाई भनिदिन्छ होला।
त्यस्तो त मलाई लाग्दैन।
सो गाइस फाइनली हाम्रो डिनर गर्ने बेला भइसक्यो एन्ड अब चाहिँ डिनर गर्ने हो हामी। र भ्लग यति नै गर्छु आज म, एकदमै थकाइ लागिसकेको छ आज दिनभरि। हुन त आज काम केही थिएन, तर काम गरेपछि पनि थोरै गरेपछि पनि धेरै गरेपछि थकाइ लाग्ने रहेछ। सो आजको भ्लग यति नै। मन परेको छ भने लाइक गर्नु र च्यानल सब्सक्राइब गर्नु। Thank you so much for watching. अर्को भिडियोलाई नेक्स्ट डे रोक्नु होला। हस् बाई, धन्यवाद। ल।
अरू पनि।